यो राम्रो लक्षण होइन।
सम्हाल्नु आफूलाई, केही पनि हुँदैन भने। दिदी नरुनु त, अब सिन्दुरको बट्टामा हो, कहिलेकाहीँ हातबाट चिप्लेर झरिहाल्छ नि।
तिम्रो छोरीलाई बयस चढिसकेछ, लाज घिन सबै पचिसकेछ। बाउआमाकै अगाडि घरकै आँगनमा केटाहरूसँग मस्की मस्की फोनमा कुरा गरिराखेको, कत्रो हिम्मत यसको। बेलैमा सम्झाउ यसलाई, नत्र नाक काट्ली यसले।
मैया, बाबा के भन्दै हुनुहुन्छ? कुरो साँचो हो?
किन बोल्थ्यो?
रामे सँगसँगै मेरो किस्ने पनि छैन, हराएको छ। भोलि दायाँ बायाँ केही भयो भने म छोड्दिनँ नि, बुझ्या होला नि।
आफूलाई नम्बर 1 खेलाडी नठान भाउजू, जे भए पनि भुपु फौजी हुँ म। तिमी जस्ता खेलाडी धेरैको करङ गनेको छु मैले।
तिमीले गर्दा भएको हो नि यो सब त।
मैले गर्दा?
अनि के त, तिमीले मलाई कसम खुवाएर यहाँ नल्याएको भए यस्तो घटनै घट्दैन थियो। हामी यहाँ आउँदै आउँदैन थियौँ। बाउ नभेटेपछि उनीहरू यहाँ बस्दै बस्दैन थिए, उतै फर्किन्थे, अनि यस्तो हुँदै हुँदैन थियो।
अचानक कसरी आइपुग्यो यो?
यहाँ आउन के गाह्रो छ र? सल्लेरीसम्म त म पहिले कलेजबाट घुम्न आइसकेको थिएँ, त्यसपछि त सोध्दै सोध्दै आइहालेँ नि। कोही राम्रो गाइडले घरसम्मकै लोकेसन बताइदिइहाल्यो, त्यसपछि त सजिलै आइहालेँ।
हाम्रो सालो स्मार्ट छ।
अनि तँलाई हामी सोलु आएको कुरा नि थाहा थियो?
अँ, हजुरहरू आएकै दिन थाहा थियो मलाई। अनि पार्वती दिदी, सबैजना बोलेको देखेँ, पार्वती त बोल्नै भएन। अनि ठुलो भिनाजु खोइ त?
मेरो बारी नै त भैँसीको बाटोको साँधमा छ त, म कुन बाटो हिँडौँ हँ?
यता सुन, ऊ त्यो एयरपोर्टको बाटो घुमेर जा, यो बाटो हिँड्ने होइन। अबदेखि हिँडिस् भने यही कोदालो टाउको साउको फुट्ने गरेर हानिदिन्छु।
नापिस, दिनकै हिँड्छु, छोएर मात्रै देखा न के पो गर्छु तँलाई।
तैँले कमलालाई चिनेकै छैनस्, उसले चाहिन् भने जे पनि गर्न सक्छ।
तपाईँ हामी सानीमासँग डराउनु भएको छ काका?
काकाले भनेको कुरा ठिक हो। त्यो कमला त्रिताली छे, त्यसले पाइ भने नि जे पनि गर्न सक्छ।
ल ल उठा उठा ल। तस्बिर हिँड हिँड हिँड। राम नाम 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 राम नाम।
राम राम सत्य।
हे भगवान, कस्तो सपना देखेँ मैले। राधा, दिन बित्दै गए, नराम्रा सङ्केतहरू पनि बढ्दै जाँदैछन्। कहिले नझरेको सिन्दुरे सिधै पनि झर्न थालो। बलराम काकाले पनि घरमा आएर आमा र बाबुसँग नराम्रा नराम्रा कुरा गर्दै हुनुहुन्थ्यो। मैले सपना पनि अनेक थरी देख्न थालिसकेँ राधा।
अनेक थरी सपना के देख्नुभयो दिदी?
कसरी भनौँ राधामा, जुन सपना मैले देखेँ त्यो सपना भन्दा मेरो ओठ काम छ।
दिदी यसरी आफूलाई कमजोर नबनाउनु त, जे परे पनि हजुरको साथमा म छु त। कस्तो सपना देख्नुभयो?
उहाँ बितेको सपना देखेँ मैले। सपनामा झोला फुटाएको, पुतली निकालेको, सेउदोको सिँदुर पखाल्न लाग्दा झसङ्ग बिउजे राधामा।
सम्हाल्नुहोस् दिदी आफूलाई। सबै सपनामा देखेका कुराहरू विपनामा परिणत हुँदैनन्। अझ हाम्रो आमाले त भन्नुहुन्थ्यो, जो बितेको सपनामा देखिन्छ उसको झन् धेरै लामो आयु हुन्छ अरे। आजभोलि हजुर धेरै मनमा कुरा खेलाउनुहुन्छ, त्यही भएर पनि यस्तो सपनाहरू आएको हुनसक्छ।
मनमा कुरा त यत्तिकै पनि आउँदा रहेछन् राधा। आफ्नो माइती घर छोडेर सबै थोक श्रीमान भनेर आइसकेपछि जो अहिले मेरो साथमा हुनुहुन्न, बेपत्ता हुनुहुन्छ।
तपाईँको पीडा म बुझ्छु दिदी, तर पनि सान्त्वना दिन बाहेक केही पनि गर्न सक्दिनँ। अब दाइ यहाँ नै गएको भन्ने थाहा पाएको भए पनि खोज्न जानुहुन्थ्यो, केही पनि थाहा छैन, खोज्न पनि कहाँ जानु। दाइले चिठी छोड्दा पनि यहाँ गएको छु भनेर भनिदिएको भए कति ढुक्क हुन्थ्यो है।
मलाई त त्यो चिठी पनि उहाँले लेख्नु भएको हो जस्तो लागेको छैन। यदि उहाँले त्यो चिठी लेख्नु भएको भए केही न केही सङ्केत त छोड्नुहुन्थ्यो पक्कै। यो सबै त्यही कान्छी आमाको खेल हुनुपर्छ। त्यो चिठी पनि तिनले कसैलाई लेख्न लगाएको हुनुपर्छ राधा।
एकदम सही हो दिदी, त्यो चिठीमा लेखिएका कुराहरू छेउ न टुप्पोका थिए। यदि दाइले त्यो चिठी लेखेको भए केही न केही भाग त पक्कै भेटिन्थ्यो। त्यो चिठी श्रीमानले श्रीमतीले लेख्ने खालकै थिएन।
राधा, मैले देखेको सपना साँचो भयो भने
दिदी, सपनामा देखेको कुरा लिएर तनाव नलिनु त, कस्तो तनाव लिनुभयो क्या तपाईँले? ओए कहाँ जानु लाग्यो?
एकछिन माथि डाँडातिर गएर आइहाल्छु दिदी।
नयाँ गाउँमा आएर एक्लै लहर लहर नहिँड है, आजभोलि गाउँमा एक्लै हिँड्नु राम्रो छैन, कुरो गर्छ।
केही हुन्न हौ दिदी, गएर आइहाल्छु। बरु तिमीहरूलाई आमाले खोज्दै हुनुहुन्थ्यो, चाँडो गरी घर जाऊ।
ल ल, धेरै बेर नबोले, चाँडो फर्की।
ल ल, चिन्ता नगर, कति न उसको गाउँ घुम्नै नपाउने जस्तो।
आमाले बोलाउनु हुँदैछ नि, जाउँ घर अब।
आमाले बोलाउँदा चाहिँ किन जानु पर्यो? गाउँ टिप्न आएको भने थाहा रहन्छ क्या हो? तिमी थाल्नु, भ्याएर मात्रै जाने हो।
सोलुखुम्बु ठाउँ चाहिँ साह्रै राम्रो। बिहान उठ्ने बित्तिकै हिमाल देखिने, चारैतिर हरियाली, डाँडा काँडा, कस्तो फ्रेस फिल भएको।
सोलुखुम्बु मात्र होइन कि सोलुखुम्बुका मान्छेहरू पनि राम्रा छन्।
ए, आफूलाई राम्री भन्न खोजेको कि?
अनि के त, म राम्री छैन?
होइन, तिमी पनि राम्री छौ, तर तिमीभन्दा पनि यो प्रकृति चाहिँ कस्तो सुन्दर लाग्यो कि।
तिमी मलाई भेट्न आएको कि प्रकृतिलाई?
अफकोर्स तिमीलाई भेट्न आएको नि, तर तिमीसँग यति राम्रो ठाउँ पनि घुम्न पाइयो, डबल फाइदा हुने भयो नि।
घुम्न पाएपछि त खुब मक्क पर्छौ है। अनि कति दिन बस्छौ यता?
के कति दिन नि, म त अब यतै बस्ने हो। दिदीलाई पनि कुरा गरिसकेको छु, खुसी भएको छ।
नवीन, तिमी यो सब किन गरिरहेको छौ भन त? तिमी मेरै लागि भनेर किन यहीँ बस्ने गरेर आएको? हामी टाढै हुँदा पनि हाम्रो सम्बन्ध राम्रै चलिरहेको थियो। आफूलाई मन लागेको बेलामा फोनमा कुरा पनि भइरहेको थियो। नजिक भएर मात्र माया हुने होइन नि, माया त जति टाढा भयो त्यति गाढा हुन्छ।
कुरा मायाको मात्र होइन मैया, इक्जाम सकेर जुन दिन हामी भेटेका थियौँ। मैया, इक्जाम पनि सकिहाले, तिमी अब घर फर्किन्छौ कि यतै बस्छौ?
बाबाले इक्जाम सकिने बित्तिकै घर आऊ भन्नुभएको छ, आमाले पनि न्यास्रो मान्नु भएको छ। नवीन, म त घरै जानुपर्छ।
अब तिमी गाउँ गएपछि म एक्लै कसरी बस्ने होला?
लौ, गाउँ गए पनि म तिमीलाई फोन गरिराख्छु नि। अनि नवीन, तिमी चाहिँ जाँदैनौ?
खै जाँदिनँ होला। अनि सुन न, गाउँ गएपछि मलाई नबिर्स्यौ है।
अरे, तिमीलाई पनि बिर्सिन सक्छु होला त, त्यस्तो केही नसोच।
ल राम्रो जाऊ ल।
ल, तिमी पनि आफ्नो ख्याल राख है।
Okay, bye bye. त्यसपछि म घर गएँ। घर गइसकेपछि उही त हो नि, सौतेनी आमाको हेला। दिनरातको वचनले टर्चर सहन नसकेर यता आउने प्लान गरेँ।
त्यो त तिमीले भन्दा पनि राधा भाउजूले मसँग धेरै कुरा सेयर गर्नुभएको थियो, त्यही भएर त तिमीलाई माया गर्न थालेँ कि नि। नत्र त पहिला पहिला तिमी मेरो पछि लाग्दा कस्तो रिस उठ्थ्यो।
हाम्रो सम्बन्धको बारेमा दिदीलाई पनि थाहा छ?
थाहा छैन, कहाँ यस्तो कुरा भाउजूलाई भन्छु त हौ। भाउजूले बाबालाई भनिदिनु भयो भने त मलाई बाबाले मार्नुहुन्छ।
ओइ, भिनाजु आउनुभयो।
ला, अब के गर्ने?
तिमी जाऊ, तिमी जाऊ, म मिलाउँछु। जाऊ जाऊ। भिनाजु टाढो पुगेर आउनुभयो?
यसो माथि देवीथानतिर पुगेर आएको बाबु।
ए बस्नु भिनाजु।
अनि के हो त, एक्लै एकान्ततिर आएछौ त, ट्रेजेडी पर्यो क्या?
कहाँ ट्रेजेडी पर्नु भिनाजु, लभै परेको छैन, यसो डाँडा काँडा हेर्न आएको।
डाँडा काँडा सँगै हेर्ने साथी पनि चाहियो नि केटो। एक्लै हेर्दाखेरि त हरियाली पनि फुर्सो देखिन्छ।
बिस्तारी हरियाली बनाउला नि भिनाजु, के हतार छ र?
हरियाली बनाउने होइन केटा, बर्खा लागेपछि आफै हरियो हुन्छ। जाउँ हिँड।
भिनाजुसँग के सकिन्थेछ हौ भिनाजु।
कहाँ गएर आएकी?
एकछिन चाहिँ एयरपोर्ट डाँडासम्म पुगेर आएको।
होइन, आजकल यसको एयरपोर्ट डाँडातिर के छ? जतिखेर पनि त्यतै धाएको देख्छु। यसो आमालाई घरको काम सघाउनु छैन। देखि त, यसलाई सम्झाउ भने होइन अस्ति नै।
मैले के सम्झाउनु यसलाई? मैले भनेको लाग्ने भए पो सम्झाउनु। मसँग त मुखमुखै लाग्ने भयो कि छे। परीक्षा दिन काठमाडौँ गएदेखि के भएको यसको व्यवहार म त केही जान्दिनँ।
जान्दैछु म यसको चाला। तँलाई त के गर्नुपर्छ पख्न। एउटा राम्रो खानदानको केटो खोजेर डाँडा कटाइदिन्छु, होइन भने त यसले इज्जतै फाल्ली भन्ने डर भइसक्यो।
गर्दिनँ है म बिएससिए। एउटा छोरी पनि के साह्रो बढी भएको?
बढी भएको होइन, तेरो व्यवहारले हो। छाडा हुँदै हिँड्न थालेपछि बिहे नगरेर के गर्नु त? ए हजुर, यसो चिनजानमा कोही छैनन्, खोज्नु न।
हजुरहरूले मेरो बिहेको लागि यत्रो चिन्ता लिनु पर्दैन। समय आएपछि म आफै खोज्छु मलाई बिहे गर्ने केटा।
के भनिस् अरे? तेरो खुसीले चल्छ सबै त। तैँले रोजेको केटो हामीलाई चित्त बुझ्नु परेन? तैँले रोजेको केटो हामीलाई चित्त बुझ्यो भने त ठिकै छ, चित्त बुझेन भने?
तपाईँहरूलाई चित्त नबुझेर के भयो त? जिन्दगी मैले काट्ने हो, मलाई चित्त बुझे भइहाल्यो नि।
हेर हेर यसले बोले कि अब त बाबासँग पनि मुखमुखै लाग्ने भइस्। तेरो थुतुनो सिलाइदिन्छु है म कुन दिन, बडो मुखमुखै लाग्दो रहेछ।
हजुरहरूलाई खुब बढी भएको छुइनँ म आजभोलि। जे गर्दा पनि गाली गर्ने, जे गर्दा पनि गाली गर्ने, बेकारै आएको कि यहाँ। उही काठमाडौँमै ठिक छ बरु आनन्द त थियो नि, गाली साली केही सुन्नु पर्दैन थियो। उता हुँदा चाहिँ कहिले आउँछ कहिले आउँछु भनेर फोन गर्ने, यहाँ आएपछि चाहिँ यस्तो।
ओइ, धेरै थुतुनो नचलाए, तेरो जिब्रो सिब्रो निकालेर फालिदेऊला। छोराछोरीलाई पढाएर अलिकति भलाद्मी हुन्छन् भनेको यस्तो भएर आउँछन्।
खै यो दाउरी के भएको हो?
ए गीता, अस्ति नै सम्झाउ भने होइन यसलाई?
मैले सम्झाएर लाग्ने भए पो सम्झाउनु, मुखमुखै लाग्ने भयो कि छ यो। ए हजुर, चिनजानमा कोही राम्रो मान्छे छैनन्, खोज्नु न।
पार्वती, बलराम काकाले भनेअनुसार त्यो कमलाले नै रामलाई केही खेल खेली होला के। अब त्यसै केही दोष लाउनु पनि मिलेन बिना प्रमाण। त्यसै त तिमीलाई त्यसरी हुत्लाएर पठाइदिए। कस्तो राक्षसनी छ भने नि।
मलाई पनि आमा तिनैमाथि शङ्का लागेको छ। तिनले गर्न चाहिँ के खोजेको हुन? के लास दिनु कि सास दिनु नि अब त।
त्यस्तो अलक्षिणी नबोल पार्वती, म पनि त आमा हुने। रामलाई त्यस्तो केही भएको भए मलाई पनि केही महसुस हुन्थ्यो। राम जहाँ छ जे छ सुरक्षितै होला, त्यो छिट्टै आउँछ जस्तो लाग्छ मलाई।
कहिले छिट्टै आमा? हजुरको छोरा हराएको एक महिना हुन लागिसक्यो, तर पनि हामीले केही खबर पाएका छैनौँ। कहिले छिट्टै अब?
तिमी पवित्र मनले प्रतीक्षा गर, राम छिट्टै आउँछ।
आउनुहुन्न आमा, मलाई सान्त्वना दिएर भुल्याउन नखोज्नुहोस्। हजुरको छोरा आउनुहुन्न।
के बोलेको तिमीले त्यस्तो अलक्षिणी? थुथु गर।
मलाई आश मरिसक्यो आमा, मैले राम्रो सङ्केत पनि पाएको छुइनँ। त्यो राक्षसनीले मेरो बुढोलाई खाइ आमा।
जुनसुकै ठाउँमा भए पनि म लिएर आउँछु।
कहाँबाट खोजेर ल्याउँछौ? एक महिना हुन लागिसक्यो मान्छे हराएको, अहिलेसम्म खोज्न गएको छैनौ, अत्तो पत्तो केही छैन। ए गाउँमा गफ लडाएर त हुँदैन, खोजेर ल्याउनु त गाह्रो पो हुन्छ त।
गफ लडाएको होइन भाउजू, हामी तिमीसँग बुझ्न खोज्दैछौँ, सिधा सिधा भन, राम कहाँ छ?
मलाई के थाहा राम कहाँ छ? राम यहाँ छ भन्ने थाहा पाएको भए म कृष्णलाई खोज्न जान्थेँ।
धेरै नाटक नगर है भाउजू। कृष्णलाई त तिमीले रामको आरोपबाट बस्नको लागि भगाएको, हामीलाई थाहा छैन भन्न ठानेको? सिधा सिधा भन, राम कहाँ छ? होइन भने के गर्नुपर्छ मैले पनि जानेको छु।
के नाप्छौ हँ? के नाप्छौ तिमीहरूले? तिमीहरू बुढाबुढी भएर मलाई थर्काउन आएको?
तँलाई थर्काउन आएकी होइन म। आइमाई मान्छे एक्लै भएका ठाउँमा लोग्ने मान्छे आयो भनेर आरोप लाउँछेस् भनेर आएकी हुँ म।
दिउँसो मात्रै होइन, तेरो लोग्ने राति राति मेरो घरमा जासुसी गर्न आउँछ, तँलाई थाहा छ कि छैन?
नचाहिँदो कुरो नगर है भाउजू। तिम्रो घर वरिपरि म नराम्रो नियतले आएको होइन। बोल्दा अलिक विचार पुर्याएर बोल।
के थाहा, अब नराम्रो नेटले आएको थियौ कि अहिले स्वास्नी अगाडि भएर डरा होला नि।
मेरो लोग्ने कस्तो हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ, तैँले सिकाउनु पर्दैन।
खुब थाहा रहेछ तँलाई। तँलाई बिहा गरेर ल्याउनु भन्दा अगाडि पल्लो गाउँको मुखियाको छोरीको कुरा थाहा छ तँलाई?
ए भाउजू, के थियो हँ मेरो मुखियाको छोरीसँग? त्यही माग्न जाँदा नदिएको होइन? त्यो कुरो गीतालाई थाहा छ। धेरै भड्काउन नखोज।
अब मुखियाले छोरी नदिँदा मुखियाको छोरी भगाउन आँटेको त कसले भनिदियोस्? अब बोल्दा बोल्दा सबै कुरा फुस्केला भन्ने डर भयो, म त लागेँ है आफ्नो बाटो, घरतिरै जान्छु।
के हो हजुरको त गाउँभरि काण्डै काण्ड छ कि क्या हो?
ए यस्ता पागलको कुरो पत्याएको? यो बुढेसकालमा शङ्का नगर है गीता। हिँड जाउँ।
कमला, तिमी कहाँ गएकी के हो? म कति बेर भयो आएर कुरेको।
एक्लै छु, कामले कता कता जान्छु कता कता जान्छु नि। तपाईँ चाहिँ किन आउनुभएको नि यहाँ? कि मेरो राम खोइ भनेर सोध्न आउनु भएको त होला नि?
होइन, मेरो रामलाई सही सलामत फिर्ता पठाइदेऊ भन्न आएको। बिन्ती कमला, मेरो रामलाई फिर्ता पठाइदेऊ, म हारेँ तिमीसँग।
होइन, रामलाई मैले थुनेर राखेको छु र राम खोइ भनेर सोधेको। जो आएको छ राम खोइ भनेछ, ऊ आएको छ राम खोइ भनेछ, भन्दा भन्दा म त वाक्कै भइसकेँ।
रामलाई सही सलामत घर पठाइदेऊ न, तिमीलाई कसैले वाक्कै लगाउँदैन। कसैको छोरा, कसैको भतिजी, कसैको लोग्नेलाई गाउँबाटै गायब बनाएपछि तिमीलाई वाक्क नलगाए कसले लगाउँछन् त?
मैले रामलाई गायब बनाएँ भने के प्रमाण छ?
त्यही प्रमाण नभएर त मैले तिमीसित सोध्न आएको नि, नत्र भने त प्रमाण भएको भए समाज र कानुनले नै समातिहाल्थ्यो नि।
थाहा रहेछ त नि। बिना प्रमाण मलाई किन दोष लाग्यो नि? कसैलाई बिना प्रमाण दोष लाउँदा पनि कानुन लाग्छ भन्ने त थाहा होला नि।
थाहा छ, त्यसैले त तिमीलाई दोष लगाएको छैन, शङ्का मात्रै गरेका छौँ।
शङ्का त जसलाई पनि गर्न मिल्यो नि। मलाई पनि तपाईँमाथि शङ्का छ। तपाईँले जानी जानी रामलाई गायब बनाउनु भयो, साथमा कृष्णलाई पनि।
कमला,
हो, तपाईँलाई अचम्म लाग्यो होइन? मलाई पनि कसै कसैले यसरी नै दिनदिनै सोद्धा वाक्क लाग्छ।
दिदी, तँलाई कहिलेकाहीँ यसो माइत आउन मन लाग्दैन?
लाग्दैन त्यो सौतिनी आएको मुख हेरेर के माइत हो।
तिमीलाई भेट्न किन आउनु? यसपालि दसैँमा टिका थाप्न आइनस् भनेर दाइले चिन्ता गर्दै थियो।
चिन्ता मात्रै गरेर के गर्नु, त्यसले नि उही भाउजूका कुरा सुनेर उचालिन थालिहाल्छ। चाडबाडमा चेलीबेटी आउने बाटो राखे पो आउनु। इस, आफूलाई त घर भने पनि माइत भने नि यही हो।
चिन्ता नगर, म भोलि पर्सि कमाएर आफ्नै घर बनाउँछु, त्यसपछि तँलाई सधैँ माइत आउन मन लाग्छ। आइज ल।
अब तेरी स्वास्नी पनि कस्तो पर्ने हो, दिदीबहिनी आएको नसहने भयो भने त के आउनु भाइ त पनि।
म दाइले जस्तो संस्नेको कुरा सुन्दिनँ कि दिदी। तपाईँहरूलाई वचन लाउने खालको आयो भने त म भोलिपल्टै निकालिदिन्छु।
आश त ठुलै देखायो सालो बाबु दिदीलाई, कमाउने चाहिँ कहिले हो? यत्रो उमेर भइसक्यो, खालि घुमेर हिँड्छौ। यसरी हल्ली हल्ली हिँड्नुभन्दा त बरु यसो केही जागिर खानु नि।
जसको दुई पैसाको कमाइ छैन उसले सिकाउने, अरूलाई सिकाउनु त आउँदो रहेछ त। यस्ता मान्छे त पहिला आफूले कमाउने हो अनि अरूलाई सिकाउने हो। जसको सुर्ती खानको लागि अरूसँग पैसा माग्ने हालत छ उसले सिकाउने।
दिदी न्याय त इसार गयो क्या, त्यसो नभने भयो नि।
रिसाए रिसाउँ, भए कुरा गर्दाखेरि रिसाउँछ भने के लाग्छ र?
ए भिनाजुले मलाई सम्झाइरहेको थिए, म आफै गएर सधैँ भन्छु बरु।
हे यहीँ बस, म कराएर आउँछु। खुब जामिएर माथि जानु पर्छ। होइन के पारा हो, गफ गरिरहेको ठाउँबाट जुरुक्क उठेर हिँडेर भाइले नराम्रो मानिरहेको थियो।
हजुरले चाहिँ राम्रो गर्नुभयो। के बोलेको थियो? खुब आफ्नो भाइको अगाडि मलाई गिडाउन खोज्दै रहेछ।
ल त्यही शब्द तपाईँले भाइलाई भन्दा चाहिँ भाइ गिरेन, मैले तपाईँलाई भन्दा चाहिँ तपाईँ गिर्नुभयो।
तेरो भाइलाई त्यति भन्दा के भयो त? जे हो त्यही भने त हो नि। उसले माइन्ड गरेको थिएन, खुब आफू चाहिँ बाठी भएर बोल्दै रहेछ।
भाइले माइन्ड गरेको छैन भने त थाहा रहेछ त, तपाईँले चाहिँ किन माइन्ड गर्यो?
म तेरो श्रीमान हो, मान्छेको अगाडि इज्जत गरेर बोल्न सिक।
हे भगवान्, त्यति सानो कुरालाई कत्रो पहाड बनाएको होला त है। भयो नि त, ल बोल्न जानिनँ, गल्ती भयो, अबदेखि त्यस्तो बोल्दिनँ।
भाइ आएदेखि खुब चुरीफुरी बढेको छ तिम्रो। आफ्नो श्रीमानलाई होच्याएर आफू कहिले माथि परिँदैन राधा।
हस् क्या, मैले जानेर होच्याउन खोजेको होइन। अँ त्यस्तो गर्दिनँ भने त।
यतिको श्रीमान फकाउने श्रीमती चाहिँ हुनैपर्छ।
कति नचाहिने नचाहिने कुरामा रिसाएर।
ल हेर न फेरि।
ए एकराजीले पो गर्नुभएछ। हेलो एकराजी, नमस्कार। ए ल, हस् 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 हस्, म यहाँ सल्लाह गर्छु घरमा। गीता, गीता,
हजुर।
एकछिन मैयालाई लिएर त आऊ त कोठामा।
ए नानी, किन बोलाउनु भएको?
बस न पहिला, आइज। हो,
ल बस्यौँ त, के कुरा हो भन्नु न।
आज यसको बिहाको कुरा मात्रै के निकालेको थियौँ, ठ्याक्कै सायद परेछ। एकराजजी मेरो साथी क्या, एकराजजीको फोन आएको थियो। उहाँको छोरालाई यो मैयाको हात माग्न आउँदै हुनुहुन्छ। हो, त्यही सल्लाह गर्न तिमीहरूलाई बोलाएको।
होइन के पारा हो बाबा यो हजुरको? मेरो बिहे गरेर दिन लाग्नु भएको रहेछ, फेरि मलाई नै थाहा छैन, केटा पनि खोजिसक्नु भयो अरे। अब के सल्लाह गर्न बाँकी छ र? बिहेकै दिन मलाई भन्नुभएको भए भइहाल्थ्यो नि।
कहाँ मैले खोजे हो र, उतैबाट कुरा आएको। त्यही भएर त तिमीहरू आमा छोरीलाई सल्लाह गर्न यहाँ बोलाएको। हेर छोरी, एकराजजीको खानदान एकदम राम्रो हो, फेरि उतैबाट प्रस्ताव आएको, नाइ नभन है।
होइन कस्तो कुरा गर्नुभएको हो बाबा हजुरले? बिहे मैले गर्ने हो, हजुरहरूले गर्ने हो र भने? त्यही पनि म बिहेको लागि रेडी नै छैन। अब हजुरहरूको लागि बिहे गरिदिनु पर्ने मैले?
छोरी मान्छेको जात बिहा गरेर ढिलो चाँडो जानै पर्छ।
त्यति राम्रो परिवारबाट कुरा आएको रहेछ, किन नाइ भन्नु पर्यो छोरी? फेरि एकराजजी बाबाको साथी पनि हो, त्यस्तो राम्रो परिवारबाट कुरा आएको चाहिँ नाइ नभन है।
मैले पनि त्यही त भने त, हामीले चिनेको बुझेको घरमा छोरी दिन पाए ढुक्क होइन्थ्यो। पछि तेरो घर कस्तो पर्छ भन्ने कुराको पिर पनि पर्दैन हामीलाई। केही दुःख हुँदैन। हेर छोरी, चाहिँदो सम्पत्ति छ, काम गर्ने नै दुई चारजना छन् घरमा। अझ म त के भन्छु भने तैँले यहाँभन्दा बढी सुख पाउँछस् त्यहाँ।
सम्पत्तिको लागि बिहे गर्ने होइन नि बाबा। भोलि हामीले सम्पत्ति देखेर बिहे गरौँला। हजुरको ज्वाइँ नै खराब निस्क्यो भने म त्यस्तो मान्छेसँग कसरी जीवन काट्ने भन्नुहोस् त? हजुरको पो साथीको छोरा हो र चिन्नुहुन्छ, मैले त नचिनेको छु नदेखेको छु, एउटा अन्जान व्यक्तिसँग कसरी बिहे गरौँ?
कुरा अगाडि बढ्दै गएपछि चिनजान भेटघाट त भइहाल्छ नि, त हुन्छ मात्रै भन्न।
होइन, कस्तो कुरा गर्नुभएको हो तपाईँहरूले? यत्रो बिहेको कुराकानी हुँदाखेरि छोरीको इच्छा के छ भनेर एकचोटि सोध्नु पर्दैन? मैले बिहे गर्दिनँ, मास्टर सकिन्छ अनि बल्ल बिहे गर्छु।
पढ्नमा के समस्या छ? तैँले मास्टर मात्रै होइन PhD गर्छु भनिस् भने पनि रोक्दैनन्। बिहेपछि जोइन गरेर भइगयो नि। कि तेरो के समस्या छ?
बोल न, किन नबोले कि? कोही छ हो तेरो?
ह्या, कोही छैन मेरो।
बल्ल ढुक्क भयो।
हो आमा, अहिले पैसाको सबैलाई अप्ठ्यारो छ, बरु मकै नै छरिदिन्छु, दुई चार पाथी त फल्ला नि।
त्यो सेपिलो जग्गामा के फल्छ र मकै छर्छ? त भोलि ब्याङ्क जाने बन्दोबस्त गर।
भोलि त शनिबार हो, पर्सि जाउँला। तर किन आमा?
तेरो भाइ कहिले नसुध्रिने त्यो लालपुर्जा राख, त्यसले भेट्यो भने लुकाइदिन पनि सक्छ। त्यही भएर मैले अहिले राति नै ल्याइदिएँ।
हजुरलाई कान्छाले यो कुरा थाहा पाउला भनेर डर लागिरह होला। तपाईँ ढुक्क हुनु आमा, म यो कुरा कान्छालाई थाहै नहुने गरी काम गर्छु।
अब तिमीहरूले कतैबाट पैसा जुटाउन सकेनौ भने यसको ऋण कट्टा हुने गरी ल यो बेचेर तिमीहरूको समस्या समाधान गर न।
आमा, त्यो औँठी खुरुक्क लाउनुहोस् त, तपाईँले त्यस्तो रहर गरेर बनाउनु भएको।
अब कान्छो त ठिकै हो, त्यही राधाले उचालेपछि अब के भन्नु?
त्यही त।
आमा, अलिकति खाना थपौँ?
होइन म खाऊ अब तिमी।
अनि सोलु जाने तयारी नगरेर गफ पो गरेर बस्नु भएको छ त। सोलु जाने तयारी त बिस्तारै गरौँला नि दाइ। अब यसै गरी गफ गरेर बस्ने मौका फेरि मिल्ला नमिल्ला।
अनि त चाहिँ यति बेला किन आएको?
तपाईँ जानुहोस्। म जान्न भनेको सुनिस्, तै जान।
ओए चुप लाग्यो तिमीहरू, यही सम्पत्तिको लागि होइन तिमीहरू झगडा गरेको।
उता पनि त्यसै गर्यो, दुईजना सँगै मिल्न सकेन र एकजना एकतिर एकजना एकतिर बस्ने भनेर आयो, फेरि यहाँ पनि त्यसै गर्छौ त।